नमस्ते, स्वागत छ सम्पूर्णलाई। शिक्षक सेवा आयोगद्वारा माद्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन भइसकेको छ। विज्ञापन सम्बन्धी जानकारी लिनको लागि यस भिडियोको सुरुदेखि अन्तिमसम्म बसेर साथ दिनुहोला। नेपाल सरकार शिक्षक सेवा आयोग माद्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन सम्बन्धी सूचना आज 2082 साल 4 महिना 31 गते माद्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन भएको छ, जुन विज्ञापनको विस्तृत विवरण हेरौँ। शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 9 को उपनियम 1 को खण्ड ग र नियम 9 को उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका र तोकिएको बमोजिमको तालिम प्राप्त माद्यमिक तहको अध्यापन अनुमति पत्र लिन चाहने इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली, यो आयोगको वेबसाइट रहेको छ, यसमार्फत अनलाइन दरखास्त दिनुहुन सम्बन्धित सबैमा जानकारीको लागि आयोगको मिति 2082 साल 4 महिना 30 गतेको निर्णयअनुसार यो विज्ञापन सूचना प्रकाशित गरिएको छ। विस्तृत विवरण आयोगको वेबसाइट www.tsc.gov.np मार्फत प्रकाशन गरिएको बेहोरा समेत सम्बन्धित सबैमा जानकारीको लागि सूचित गरिन्छ। यो चाहिँ आज शिक्षक सेवा आयोगले माद्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापनको बारेमा जारी गरेको अथवा प्रकाशन गरिएको सूचना हो। अब हामीले यसको विस्तृत विवरण र अथवा विस्तृत जानकारी कहाँबाट लिन सकिन्छ भने यसको लागि हामीले शिक्षक सेवा आयोगको वेबसाइटमा गएर हेर्नुपर्छ, जुन चाहिँ मैले शिक्षक सेवा आयोगको वेबसाइटबाट थप विस्तृत विवरण डाउनलोड गरेर लिएर आएको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हेरौँ यो विज्ञापन सम्बन्धी। यो विज्ञापन चाहिँ आज माद्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2082 भनेर लेखिएको छ। माथि प्रथम पटक प्रकाशित मिति आजको मिति 2082 साल 4 महिना 31 गते। अनि यसमा लेखिएको छ, यो हामी अनलाइनमा फर्म कसरी भर्ने भन्ने कुरामा हेरौँ। यसमा अनलाइनमा आधिकारिक वेबसाइट हुन्छ, जसको चाहिँ https/license.tsc.gov.np मार्फत हामीले अनलाइनमा दरखास्त दिन सकिनेछ। अब अनलाइनमा दरखास्त कसरी दिने भन्ने विषयमा पनि यदि हजुरहरूलाई बुझ्न मन छ भने म अघिल्लो योभन्दा पछिको भिडियोमा बनाउनेछु, कसरी अनलाइन फर्म भर्ने र कसरी फर्म भरिसकेपछि आफ्नो प्रवेशपत्र कसरी प्रिन्ट गर्ने, आफूले मोबाइलबाटै फर्म भरेर आफ्नो यो राजस्व कसरी दिने भन्ने विषयमा पनि अर्को भिडियो लिएर आउनेछु। अनि यसको विस्तृत विवरण यति रहेको छ, यस्तो रहेको छ। विज्ञापन नम्बर चाहिँ हाम्रो 438283 रहेको छ। यो 2082-83 मा खुलेको भएर विज्ञापन नम्बर 438283 हो। परीक्षाको किसिम भनेको पुरै लिखित हुनेछ। लिखितमा पनि वस्तुगत परीक्षा, जसमा चाहिँ अब्जेक्टिभ प्रश्न मात्रै हुनेछ, जसमा बहुवैकल्पिक भन्ने हुन्छ। त्यसपछि यसको दरखास्त दस्तुर चाहिँ रु 1000 रुपियाँ मात्रै, जुन माद्यमिक तहको अध्यापन अनुमति पत्रको लागि 1000 रुपियाँ हाम्रो दस्तुर लाग्नेछ। अनि दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2082 साल भाद्र 29 गते, आज साउनको 31 गते भने ठ्याक्कै 30 दिन चाहिँ यसको फर्म भर्ने मिति रहेको छ, भाद्र 29 गतेसम्म सिङ्गल दस्तुरमा। अब डबल दस्तुरमा यदि भदौ 29 गते भन्दा पछाडि फर्म भर्नु भने चाहिँ तपाईँको डबल दस्तुरमा चाहिँ असोजको 5 गतेसम्म तपाईँले फर्म भर्न सक्नुहुनेछ। अनि यसको लागि चाहिँ अब सबैजनाको एउटा जिज्ञासा के रहन सक्छ भने उमेर कतिसम्मले लाइसेन्सको परीक्षा दिन पाइन्छ भन्ने हुन्छ। त्यसको लागि चाहिँ उमेर हद भनेको दरखास्त दिने अन्तिम मिति, यदि तपाईँ दरखास्त दिनलाई भाद्र 29 गतेसम्म दरखास्त दिँदै हुनुहुन्छ भने त्यो दिनसम्ममा तपाईँले 18 वर्ष पुरा भएको हुनुपर्छ। अनि अर्को दरखास्तको माध्यम, विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ, जुन हाम्रो शिक्षक सेवा आयोगको वेबसाइटमा गएर हामीले आवेदन दिनुपर्ने हुन्छ, दरखास्त दिनुपर्ने हुन्छ। आयोगको आधिकारिक वेबसाइट अघि नै भनिहालेँ, https:/license.tsc.gov.np मा क्लिक गरेर हामीले अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ। अनि मैले अघि नै भनिहालेँ, यो सम्बन्धी भिडियो म अर्को भिडियोमा लिएर आउनेछु, कसरी फर्म भर्ने भन्ने विषयमा। कृपया युट्युब च्यानलमा चाहिँ जोइन भएर हेरेर साथ दिनुहोला। अनि परीक्षा सञ्चालन हुने मिति, अब सबैजनाको एउटा जिज्ञासा के हुन्छ भने कति बजेदेखि परीक्षा हुन्छ, कुन गते परीक्षा हुन्छ भन्ने विषयमा एउटा रहेको छ। परीक्षा सञ्चालन हुने मिति भने 2082 साल कार्तिक 22 गते दिउँसो 1 बजे हुनेछ। दिउँसो 1 बजे कार्तिकको 22 गते, याद गरेर बस्नुहोला। परीक्षा केन्द्र चाहिँ प्रदेशको राजधानी रहेको जिल्ला, जस्तै प्रदेशको राजधानी अब हाम्रो बागमती प्रदेशको हो भने मकवानपुरमा हुन्छ अथवा अरू अरू प्रदेशको त्यही अनुसार हुन सक्छ। जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेको जिल्लाहरू, आयोगले चाहिँ अब कुन ठाउँमा लाइसेन्सको परीक्षा दिन योग्य लाग्छ अथवा कुन ठाउँमा हुन्छ त्यो अनुसार उनीहरूले परीक्षा केन्द्र तोकिदिन्छ। अन्य विवरण चाहिँ आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। अब हामी सबैको एउटा जिज्ञासा के हुनसक्छ भने हामीले दस्तुर कहाँ बुझाउने र कसरी बुझाउने, अथवा हामीले फर्म भरिसकेपछि हामीले जुन आयोगको दस्तुर हुन्छ भौचर अथवा हामीले कसरी निकाल्ने, कहाँ पेमेन्ट गर्ने भन्ने कुराको विषयमा हेरौँ। आयोगको अनलाइनमा पोर्टलबाट फर्म भरी हामीले सबमिट गर्नुपर्नेछ। फार्म सबमिट गर्नुपूर्वक आफूले आफ्नो विवरणहरू चाहिँ यकिन गर्ने, सत्य छ अथवा छैन भनेर यकिन गर्ने। यकिन गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने। दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकले कुनै पनि विवरण परिवर्तन गर्न सकिनेछैन। यदि तपाईँले चाहिँ फर्म सबमिट गरिसकेपछि तपाईँले आफ्नो विवरणहरूलाई एडिट गर्न अथवा सम्पादन गर्न अथवा सच्याउन पाइने छैन। त्यसपछि दस्तुर बुझाउनका लागि यहाँ क्लिक गर्नुहोस् भन्ने एउटा अप्सन खुल्छ, त्यसमा क्लिक गर्ने र बैंक अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड अथवा दुईटामा एउटा चुज गर्ने। यदि बैंक छनौट पश्चात भौचर प्राप्त गर्नुहोस् क्लिक गर्ने र भौचर जेनेरेटेड भएपछि उक्त भौचर प्रिन्ट गरेर तोकिएको समयभित्र सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ अथवा हामीले रकम बुझाउने। त्यसपछि यदि हामी ब्याङ्कमा जाँदैनौँ, हामीलाई समय लाग्छ भनेर यदि जस्तो लाग्छ भने हामी चाहिँ अनलाइन पेमेन्ट गर्न पनि सकिन्छ। अनलाइन पेमेन्ट गर्नेको हकमा चाहिँ भौचर जेनेरेटेड भइसकेपछि पेजमा अनलाइन भुक्तानी गर्नुहोस् भन्ने बटन हुन्छ। बटनमा क्लिक गरिसकेपछि त्यसपछि अनलाइन भौचर जेनेरेटेड हुनेछ र रकम भुक्तानी गर्न सकिनेछ, जसलाई चाहिँ हामीले कनेक्ट आइपिएसबाट पनि भुक्तानी गर्न सकिन्छ, ई सेवाबाट भुक्तानी गर्न सकिन्छ, खल्तीबाट आइएमई पेबाट हामीले भुक्तानी गर्न सकिन्छ। त्यसपछि कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमई पेबाट कुनै मध्येमा विकल्पहरू चुज गर्ने, तत्पश्चात रकम भुक्तानी गर्नुहोस् भन्नेमा क्लिक गर्ने। त्यसपछि छनौट गरिएको विकल्पमा युजर नेम र पासवर्ड राखी आफ्नो युजर नेम र पासवर्ड क्लिक गर्ने। अनलाइन पेमेन्टमा आफ्नो नामसहितको विवरण मिलेको तोकिएको बमोजिम हामीले सिङ्गल दस्तुर र डबल दस्तुर दाखिला गर्ने। रकम दाखिला भएको नभएको यकिन भएपछि मात्र आफ्नो निवेदन दाखिला भयो भने सुनिश्चित हुने, किनभने हामीले दस्तुर बुझाइसकेको प्रमाणित भइसकेपछि मात्रै हाम्रो यो चाहिँ नि आयोगको फर्म प्रमाणित हुन्छ। प्रवेशपत्र हेर्न र प्रिन्ट गर्नका लागि दरखास्तको म्याद समाप्त भएपछि आयोगले पछि सूचना प्रकाशन गरिनेछ। अनि अर्को छ दरखास्त बुझाउने अवधि भनेको चाहिँ दरखास्त बुझाउने अवधि दरखास्तको अन्तिम मिति 29 गतेसम्म, भदौको असोजको 29 गतेसम्म रहेको छ। राति 11 बजेर 59 मिनटसम्म चाहिँ दरखास्त हामीले दिन सकिन्छ। अनि त्यसपछि अर्को तल यो सबै विवरण नपढाउ। अनि आवश्यक न्यूनतम योग्यताहरू के के चाहिन्छ त यो लाइसेन्सको फर्म भर्नलाई? नेपाली नागरिकता, नेपाली नागरिक हुनु परेको छ। त्यसपछि अर्को ठाउँमा रहेको छ शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम ग र ग 1 बमोजिम अयोग्य नभएको वा सोही नियमावलीको 9(1) र ग 9(7 बमोजिम योग्यता पुगेको हुनुपर्छ। त्यसपछि तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता भएको व्यक्तिहरूले समेत दरखास्त दिन सकिनेछ। यदि माध्यमिक तहको लागि हामीले ब्याचलर पास गर्नुपर्ने हुन्छ, जुन ब्याचलर भन्दा माथिल्लो योग्यता छ भने त्यो पनि हामीले राख्न सकिनेछ। अनि हामीले के के अपलोड गर्नुपर्छ यो विवरण फर्म भर्ने बेला भने नागरिकताको प्रमाणपत्र अनिवार्य, हालसालै खिचेको फोटो एउटा पासपोर्ट साइजको, दस्तखतको नमुना भनेको तपाईँको सिग्नेचर राख्नुपर्ने हुन्छ। न्यूनतम योग्यताको लाभाङ्क पत्र भनेको चाहिँ तपाईँको मार्कसिट राख्नुपर्ने हुन्छ, ट्रान्सक्रिप्ट राख्नुपर्ने हुन्छ। तालिमको प्रमाणपत्र, समकक्षता प्रमाणपत्र, विदेशी संस्थाबाट अध्ययन गरेको हकमा यदि तपाईँहरू विदेशमा अध्ययन गरेको हुनुहुन्छ भने त्यसको समकक्षता प्रमाणपत्र राख्नुपर्ने हुन्छ। स्क्यान गरेर हामीले यो जेपिइजी पिएनजी फर्मेटमा हामीले बढीमा 200 केबी भन्दा ठुलो हुनु भएन, यो अपलोड गर्नुपर्ने हुन्छ। अनि विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ विज्ञापन लिखित परीक्षाको एकै दिनको समयमा हुने भएकोले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो दरखास्त सोही फारम सोही प्रदेशबाट भर्नुपर्नेछ, छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी दरखास्त दिन पाइने छैन। त्यसपछि यो अरू सबै विवरण हामी नहेरौँ। त्यसपछि हामीले तल हेरेर दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। त्यसपछि यता आयोगको बाँकी विवरण चाहिँ आयोगको वेबसाइट www.tsc.gov.np मा डाउनलोडमा क्लिक गरेर पाठ्यक्रम हेर्न सक्नुहुनेछ। यसको पाठ्यक्रम माध्यमिक तहको अध्यापन अनुमति पत्रको पाठ्यक्रमको विषयमा मैले भिडियो बनाएर पोस्ट गरिसकेको छु। कृपया त्यो पाठ्यक्रम पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। म यो भिडियोको डिस्क्रिप्सनमा त्यो पाठ्यक्रमको भिडियोको लिङ्क पनि राख्नेछु। यसरी हाम्रो माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन भइसकेको छ। यदि हजुरहरूलाई फर्म भर्नलाई केही समस्या भएमा अथवा अनलाइनमा कसरी फर्म भर्ने भन्ने जिज्ञासाहरू छ भने त्यो अनलाइनमा कसरी फर्म भर्ने भन्ने विषयवस्तुमा म भिडियो बनाएर लिएर आउनेछु। कृपया युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि अथवा पछिल्लो समयमा पनि तपाईँहरूलाई अपडेट हुनको लागि सहज हुनेछ। आजलाई भिडियो यति नै गरेँ। हस्त, धन्यवाद।